हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 7 अप्रिल 2026को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आजको मार्केट हेर्दाखेरि लगभग मार्केट साइडवेज जोनमा लगभग 2.61 अङ्कले करेक्सन भएर 2757.40मा क्लोज भएको छ। लगभग 2 अङ्कले मार्केट खस्दाखेरि जम्मा 6 अर्ब 43 करोडको भोल्युम आएको छ। भोल्युममा एकदम गिरावट देखिएको छ। जेनरली 8 अर्बभन्दा माथि 9-10 अर्ब भोल्युम आइरहेको थियो, 6 अर्ब हाम्रो 73 करोड मात्रै भोल्युम आएको छ। भनेपछि आज 82वटा कम्पनीमा चाहिँ वृद्धि देखिएको छ 2 अङ्कले मार्केट खस्दाखेरि भने 175वटा कम्पनीमा चाहिँ सेलिङ प्रेसर देखिएको छ। हिजो मार्केट राम्रो अङ्कले रिटर्न ब्याक भएको थियो। लगभग अस्ति मार्केट 105ले करेक्सन जाँदाखेरि 83 अङ्कले मार्केट फर्किँदाखेरि आजको मार्केटमा चाहिँ कन्टिन्युटी भएर भोल्युममा राइज देखिएन भने चाहिँ मार्केट अलिकति फेरि साइडवेजसम्म लम्बिन सक्ने चान्स चाहिँ बढेर जान्छ भनेर हामीले हिजोको पनि भिडियोमा भनेको थियौँ। लगभग त्यही खालको सिनेरियो देखिएको छ। मार्केटमा भोल्युमको पार्टिसिपेसन कम हुनु भनेको पनि मार्केट अलिकति साइडवेज पोजिसनमा बस्नु र करेक्टिभ प्याटर्नमा जाने सम्भावना चाहिँ बढी हुनु हो। र 82वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी हामीले हेऱ्यौँ भने श्वेत गङ्गा छ, त्यस पछाडि आइपिओहरू आएको नयाँ 5वटा कम्पनी छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने टिबिसिएल पनि 8.63%ले बढ्दा थ्री स्टार, एनएबिसी र केडिएल भनेको 3%भन्दा कमको वृद्धि देखेको छ। बढ्ने क्रममा सबैभन्दा बढी किता कारोबार भनेको शिवश्री हाइड्रो पावरको सबैभन्दा बढी किता कारोबार भएको छ। त्यसबाट एकेजेसिएल, बिएचएल, एचआरएल र प्रभुको हाइएस्ट किता कारोबार हुँदाखेरि घट्ने क्रममा 175वटा कम्पनीमा करेक्सन देखिएको छ र सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन भने सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको झापा इनर्जी हो, सिकेएचएल हो, त्यसबाट युएलएचएचसी हो, अभियान उपकार लघुवित्त हिजो लगभग सर्किट लेभलमा कारोबार गरेको थियो, आज यसमा करेक्सन देखिएको छ। किता पर्सपेक्टिभमा हामीले हेऱ्यौँ भने एनएचपिसीको लगभग 8 लाखभन्दा बढी किता कारोबार भएको छ। त्यसबाट रिडीको 5 लाख र एनजिपिएलको 5 लाखभन्दा बढी किता कारोबार हुँदाखेरि अरू कम्पनीहरूको चाहिँ 5 लाखभन्दा कम किता कारोबार देखिएको छ। अनचेन्जमा 12वटा कम्पनी छन् र अनचेन्ज हुँदा हाइएस्ट टर्नओभरका साथ कारोबार भएको, हाइएस्ट किता भएको भनेको केबिएल, एसडिएचपिसी, एसएचइएल यिनीहरूमा चाहिँ लगभग 2 लाखभन्दा बढी किता कारोबार देखिन्छ। टर्नओभर पर्सपेक्टिभमा हेर्दाखेरि एनजिपिएल, आरएसएमएल, त्यसबाट एकेजेसिएल, एसवाई प्यानल र एनएचपिसी देखिन्छ भने नम्बर भोल्युम पर्सपेक्टिभमा हामीले NHPC, Shivshri hydro power, KBL, एकेजेसिएल र एसडिएचपिसी देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनमा सोलु हाइड्रो पावर, त्यसपछि रिलायन्स स्पिनिङ मिल, एचआरएल, एनएचपिसी र शिवश्री हाइड्रो पावरको देखिन्छ। समग्र सेक्टरहरूको हामीले इन्डिसेस गर्दाखेरि लगभग के देखिन्छ भने आज ब्याङ्किङ सेक्टर हल्का पोजिटिभ भएको देखिन्छ। होटल एन्ड टुरिज्म 1.08%ले बढेको छ। यो स्पेसल्ली होटल एन्ड टुरिज्म यस्तो धेरै बढ्नेमा चाहिँ हाम्रो नयाँ फोरेस्टिनको लगभग झन्डै सर्कल लेभलमा कारोबार, त्यसबाट केडिएल, ओएचएल यिनीहरूमा राइज देखिएर। तर किता पर्सपेक्टिभमा हेऱ्यौँ भने हाम्रो सोल्टी होटलकै हाइएस्ट किता कारोबार भएको छ। दुईवटा कम्पनी चाहिँ करेक्सनमा गएको छ, बन्दीपुर र सिजिएस। हाइड्रो पावर र ब्याङ्किङले अलिकति मार्केटलाई सस्टेन गर्न खोजेको छ 0.15%को वृद्धि देखिँदाखेरि। म्याक्सिमम् त ओपन अलिकति माथि भएको थियो, त्यस पछाडि सुरुमा चाहिँ फर्स्ट आवरमा एग्रेसिभ रूपमा माथि गयो, त्यस पछाडि करेक्टिभ प्याटर्नमा आएर लास्टमा हल्का रिकभर गर्न खोजेको छ। धेरै चाहिँ सेलिङ प्रेसरै हाबी देखिरहेको छ। ब्याङ्किङ सेक्टरमा पनि हामीले हेऱ्यौँ भने 10वटा कम्पनी चाहिँ बढेका छन्, तर करेक्टिभ प्याटर्नमा गएको छ र लास्टमा मात्रै हल्का रिकभर देखिएको छ। 8वटा कम्पनीमा चाहिँ करेक्सनै देखिएको छन्। धेरै घट्नेमा एसबिएल र ग्लोबल I'm देखिन्छ भने बढ्नेमा हामीले हेऱ्यौँ भने सबैभन्दा धेरै पर्सेन्टेजले बढेको एसबिआई, एसबिएल, त्यस पछाडि सिजेडबिआइएल, एससिबी यिनीहरूमा हाइएस्ट पर्सेन्टेजको राइज देखिन्छ। र किताब पर्सपेक्टिभमा हेऱ्यौँ भने प्रभु, सिजेडबिआइएल, निका यिनीहरूमा हाइएस्ट किता कारोबार भइरहेको छ। र अरू समग्र अरू सेक्टरहरूमा चाहिँ करेक्टिभ फेजै देखिएको छ र अदर सेक्टरले पनि हल्का रिकभरको फेज जस्तो आज देखाउन कोसिस गरेको छ। दुईवटा कम्पनी मात्रै बढेका छन्, यिनीहरू अलि धेरै नै प्यानिक भएर करेक्सन आएको थियो एचआरएल र एनआरआइसीमा, तिनीहरूमा फर्किँदाखेरि मार्केट चाहिँ अलिकति पोजिटिभ देखिएको, तर अरू 6वटा कम्पनीमा भने करेक्सन देखिएको छ, एउटा कम्पनी अनचेन्ज छ। र ट्रेडिङ सेक्टरमा चाहिँ 1.88%को गिरावट आएको छ सबैभन्दा धेरै पर्सेन्टेजको। इन्सुरेन्स सेक्टरमा हेर्दाखेरि करेक्सन फेजै कन्टिन्युएसन देखाइरहेको छ। दुइटैले 0.46 इन 0.45ले लाइफ इन्सुरेन्स गर्दाखेरि 0.33%को करेक्सन देखिन्छ भने अरू बिएफआइजमा हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर 0.61% र फाइनेन्स सेक्टर 0.41%को करेक्सन आउँदाखेरि माइक्रो फाइनेन्समा भने 0.19%को मात्रै करेक्सन देखिएको छ। 14वटा कम्पनी चाहिँ पोजिटिभ देखिएको छन् र पोजिटिभ हुने कम्पनीमा हामीले हेऱ्यौँ भने एमएसएलबी, बिएलबिएस, सिबिबिएल यिनीहरूमा चाहिँ अलिकति पोजिटिभ देखिन्छ। भोल्युम पर्सपेक्टिभमा हामीले एनालाइज गर्दाखेरि लगभग ओभरअल वेटेजको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको वेटेज अझै पनि 49.1% देखिन्छ। त्यसपछि म्यानुफ्याक्चरिङमा आज राम्रै वेटेज देखिएको छ 13% र ब्याङ्किङ लगातार 9, 10, 10भन्दा माथिकै रेन्जमा बसिरहेको छ। हिजो मात्रै अलिकति ब्याङ्किङले 10%भन्दा तलको रेन्जमा बसिरहेको थियो भने अदर सेक्टर 5% र इन्भेस्टमेन्ट 5% हुँदाखेरि अरू सबै सेक्टरमा चाहिँ 5%भन्दा कमको वेटेज देखिन्छ। हिजोको कम्पेरिजनमा पर्सेन्टेज चेन्ज आधारमा हामीले हेऱ्यौँ भने म्यासिभ भोल्युममा गिरावट आएको छ। 38.6%को ओभरअल नेप्सेमै भोल्युममा गिरावट आउँदाखेरि हाइड्रो पावर सेक्टरमा 29%, 29.5%को गिरावट आएको छ भने म्यानुफ्याक्चरिङमा 54%, ब्याङ्किङमा 24%, अदर सेक्टरमा पनि 56%, इन्भेस्टमेन्टमा 54%, डेभलपमेन्ट ब्याङ्कमा 45%, माइक्रो फाइनेन्समा 31, फाइनेन्समा 38, लाइफ इन्सुरेन्समा 36%, यही रेन्जमा चाहिँ र नन लाइफमा पनि 36%को वेट हाम्रो पर्सेन्टेज चाहिँ हिजोको कम्पेरिजनमा भोल्युममा चाहिँ गिरावट देखिएको छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि लगभग हामीले ठुलो अङ्कले करेक्सन आउँदाखेरि भोलिपल्ट रिकभर हुँदाखेरि पर्सिपल्ट सस्टेन प्राय मार्केटले गरेको देखिँदैन। आज पनि लगभग करेक्सन फेज देखाएको छ। अब हामीले टेक्निकल पर्सपेक्टिभबाट क्लियर रूपमा भन्दाखेरि चाहिँ 2720को लेभलभन्दा माथि नै मार्केट सस्टेन भयो र त्यो लेभलबाट रिभर्सलको सङ्केत लाग्यो भने चाहिँ हामीले बटमिङ जोन लगभग 2670को रेन्जमा, लगभग लगभग 2675देखि 74को रेन्जमा चाहिँ मार्केटले बटम लगाइसक्यो, अब मोमेन्टम माथि हो भनेर हामी भन्न सक्छौँ भने 2720को लेभललाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले अलिकति तलसम्म वेट गर्नुपर्ने कन्डिसन हुनसक्छ। अलिकति डिप करेक्सन आयो भने 2580को लेभलसम्म पनि आउन सक्ने चान्स चाहिँ बढेर जान्छ। मार्केटमा हिस्टोग्रामहरू चाहिँ घट्ने क्रम छ, तर अहिले नै हामी कन्फिडेन्स भइहाल्नुपर्ने कन्डिसन चाहिँ देखिएको छैन। यहाँनिर पनि लगभग यही खालको सिनेरियो देखिएको थियो। यहाँ पनि भोलिपल्ट राम्रो अङ्कले रिटर्न ब्याक भएको थियो भने पर्सिदेखि नै कन्टिन्यू करेक्सन देखिएको छ। त्यही भएर तर करेक्सन आउँदै गर्दाखेरि पनि इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हो भने मजाले लगानी गर्ने बेला हो, लगानी गर्न चाहिँ नआत्तिनु होला, मजाले लगानी गर्न सक्नुहुन्छ। अलिकति डिप आयो भने 2580को लेभलसम्म आउन सक्ने चान्स हुनसक्छ। त्यस पछाडि लङ टर्म पर्सपेक्टिभमा हामीले हेर्ने भने 3 महिनासम्मको होल्डिङ क्यापेसिटीलाई लिएर हजुरहरूले एनालाइज गर्दै हुनुहुन्छ भने चाहिँ मजाले बाइङ अब every correction is buying opportunity। बिस्तारै बिस्तारै 10% 20%को रेन्जमा चाहिँ जति तल आउँछ अलिकति पर्सेन्टेज बढाउँदै बाइङ पोजिसन चाहिँ निकाल्न सक्नुहुन्छ हजुरहरूले। आरएसआई फ्याक्टरमा पनि हामीले हेऱ्यौँ भने लगभग लगभग आरएसआई योभन्दा अलिकति तल गयो भने झन्डै झन्डै डाइभर्जेन्स क्रिएट भएर मार्केट फर्किन सक्ने चान्स पनि हुनसक्छ। त्यो फ्याक्टरलाई पनि हामीले कन्सिडर गर्न सक्छौँ। र ब्याङ्किङ सेक्टरमा हेऱ्यौँ भने ब्याङ्किङ सेक्टर एकदम इन्डिसन टाइपको प्याटर्नमा क्रिएट भइरहेको छ। लगभग 11, 1400को रेन्जभन्दा माथितिर सस्टेन गरिसकेको छ, ग्याप अपलाई पनि फिल गरिसकेको छ। र अब करेक्सन आउँदाखेरि लगभग ब्याङ्किङ सेक्टरमा हेर्दाखेरि 1425को लेभलभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई भएर फेरि पुरानो बटमलाई टेस्ट गर्न आउन सक्ने, 1350को लेभलसम्म आउन सक्ने चान्स चाहिँ बढेर जान्छ। तर पनि हामीले ओभरअल मार्केटको डाइनामिक्स कस्तो हुन्छ त्यसलाई हेरेर चाहिँ इन्फर्म डिसिजन लिन्छौँ। तर हामीले हेर्दै गर्दाखेरि तलको हामीले डिप करेक्सन आयो भने कुन लेभलसम्म आउन सक्छ भन्दाखेरि चाहिँ लगभग 1326को लेभलसम्म मात्रै हामीले एक्सपेक्ट गरेको छौँ। त्यो भनेको मार्केटबाट त्यति टाढा छैन अहिलेको मार्केटबाट, तर माथिको पोटेन्सियल हेऱ्यौँ भने एकदम हाई छ। त्यो भएको कारणले अब 3 दिनको यो हप्ताभरिमा चाहिँ हाम्रो मार्केटले कस्तो किसिमको डाइरेक्सन क्रिएट गर्छ र फेरि यो करेक्सन प्याटर्न पछाडि साइडवेज प्याटर्नमा जान सक्ने सम्भावना हुन्छ कि रिभर्सलको सङ्केतहरू छिटो आउँछ। यो बेलामा साइडवेज जानुपर्ने कन्डिसन चाहिँ के थियो भने कुनै पनि नीतिगत इन्टरभेन्सन यो बेलामा आउन सक्ने चान्स थिएन भने अब चाहिँ रिसेन्ट डेजमा बजेट पनि आउँदैछ। बजेटमा केही न केही सुधार आयो भने लगभग अब वैशाखको रिपोर्टमा हामीले हेऱ्यौँ भने अलिकति सेटिस्फाइड रिपोर्ट, पुरानोभन्दा भयङ्कर ड्रास्टिक चेन्ज रिपोर्टहरू आउन सक्दैन। थर्ड क्वार्टरको रिपोर्ट त्यो कन्डिसन नआइसकेपछि त्यतिखेर अलिकति प्यानिक क्रिएट गरेर सेलिङ आउन सक्छ वैशाखको। तर जेठको 15को लागि बजेटलाई टार्गेट गरेर चाहिँ मार्केटले एकदम हायर पोजिसनमा लान सक्ने सम्भावना चाहिँ देखिन्छ। बजेट आउनुभन्दा अगाडि चाहिँ लगभग 10 दिन अगाडि अथवा 15 दिन जेठ वैशाखको लास्टसम्ममा चाहिँ अलिकति करेक्सनको डिप लाएर जेठदेखि चाहिँ मार्केटले राम्रै पिकअप लिन सक्ने चान्स चाहिँ देखिन्छ। साइडवेज पोजिसनमा गयो भने रिभर्सलको सङ्केत देखियो भने चाहिँ तत्काल रिभर्सलको सङ्केत देखियो भने इन्ट्री अपर्च्युनिटी पनि निकाल्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरमा अलिकति ग्याप अपलाई पूर्ति गरिसकेको छैन, त्यही भएर अलिकति हाइड्रोले तलतिर पुस गर्न सक्ने सम्भावना जीवितै भएको कारणले पनि मार्केटमा अलिकति करेक्सन फेज चाहिँ कन्टिन्युएसन हुन सक्ने चान्स देखिरहेछ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा चाहिँ रिजेक्सन खाएको छ। अब यसले अलिक करेक्ट प्याटर्नमा गयो भने हामीले एक्सपेक्ट गर्ने भनेको 3400को लेभलसम्म चाहिँ हाइड्रो पावर सेक्टर आउन सक्ने चान्स चाहिँ बढेर जान्छ। डेभलपमेन्ट सेक्टरमा पनि हामीले हेऱ्यौँ भने यसले बोलिन्जरलाई ब्रेकडाउन गरिसकेर हाम्रो ब्रेकआउटको पोजिसन लगभग 6000भन्दा माथितिर सस्टेन नगरेर करेक्ट प्याटर्नमा गयो भने चाहिँ हामीले वेट गर्ने भनेको 5500कै रेन्जमा हुनसक्छ। त्यो लेभललाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले नेक्स्ट लेभलको वेट गर्ने भनेको चाहिँ 5200को रेन्जसम्म हुनसक्छ। अब हेर्दै जाउँ कस्तो खालको स्ट्रक्चर बनाउँछ र यो हप्ताभरिमा चाहिँ हामीले अलिकति मार्केटले क्लियर पिक्चरहरू चाहिँ देखाइसक्ने चान्स चाहिँ हुनसक्छ। सँगसँगै फाइनेन्स सेक्टरमा पनि लगभग त्यही सिनेरियो देखिएको छ। यो भनेको डिमान्ड जोन हो। डिमान्ड जोनमा आएको बेला बाइङ पोजिसन लिन सक्नुहुन्छ र माथि जाँदाखेरि चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ निकाल्न सक्ने सम्भावना देखिन्छ। तर लङ टर्म पर्सपेक्टिभमा हेर्नुहुन्छ भने चाहिँ फाइनेन्स सेक्टरभन्दा अरू बेटर सेक्टरहरू चाहिँ लगभग अब साउनसम्मको लागि टार्गेट गरेर हजुरहरूले बाइङ पोजिसन लिनुहुन्छ भने चाहिँ फाइनेन्समा पनि राम्रो स्टकहरू छन्, तर फाइनेन्सभन्दा अरू सेक्टरको रिटर्न राम्रो हुन सक्ने चान्स चाहिँ हुनसक्छ। र माइक्रो फाइनेन्समा पनि हामीले हेऱ्यौँ भने बटमिङ जोनमा यो पालिको स्विङमा अलिकति पर्फर्मेन्स नगरेको सेक्टरको रूपमा चाहिँ माइक्रो फाइनेन्सलाई लिन सकिन्छ। र माइक्रो फाइनेन्सले लगभग 4770को लेभलमा सपोर्ट लिएन भने चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 4590देखि 4600को रेन्जमा चाहिँ सपोर्ट लिन सक्ने चान्स चाहिँ प्रबल देखिन्छ माइक्रो फाइनेन्समा। र थर्ड क्वार्टरको रिपोर्ट पछाडि चाहिँ माइक्रो फाइनेन्सहरूमा चाहिँ अलिकति राम्रो मोमेन्टम आउन सक्ने चान्स चाहिँ हामीले देखिरहेको छौँ। त्यो भनेको वैशाखको लगभग 20-25 गतेसम्म, 20 गतेसम्म रिपोर्ट सबै आइसक्छ होला, 20-21 गतेसम्म, र 25 गते पछाडि चाहिँ एकदम राम्रो कन्डिसन आउन सक्ने चान्स चाहिँ देखिन्छ। नन लाइफमा पनि हामीले हेऱ्यौँ भने करेक्टिभ प्याटर्नमै गइरहेको छ र आज अलिकति इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनाएको छ। अब हामीले वेट गर्ने जोन भनेको चाहिँ 10,400को रेन्जमा हो। यो लेभलसम्म करेक्टिभ प्याटर्नमा गयो भने आउन सक्ने चान्स हुनसक्छ। रिटर्न ब्याकको प्रोभाबिलिटी देखियो भने आजको इन्ट्राडेको टपलाई ब्रेक गरेर माथितिर मोमेन्टम जान थाल्यो भने हामी इन्ट्री अपर्च्युनिटी पनि गर्छौँ। लाइफ इन्सुरेन्समा पनि लगभग त्यही खालको सिनेरियो देखिएको छ। फन्डामेन्टल पर्सपेक्टिभबाट ल लङ टर्म होल्डिङको कन्डिसनबाट हेर्दै हुनुहुन्छ भने चाहिँ लाइफ, नन लाइफ र हाम्रो ब्याङ्किङ सेक्टर ओभरअल सेक्टरहरूको लागि चाहिँ लिन सक्नुहुन्छ। अलिकति बढी नै प्यानिक भएको जेन्जी आन्दोलनको कारणले अलिकति नन लाइफलाई चाहिँ प्यानिक क्रिएट गराएको थियो भने लाइफ इन्सुरेन्समा त्यसैको असर देखिएको छ ओभरअल इन्सुरेन्स सेक्टरहरूमा। तर लाइफ इन्सुरेन्सलाई हेर्दाखेरि चाहिँ हामीले नेक्स्ट बटमिङ, अल्टिमेट बटमिङको जोनमा हेऱ्यौँ भने चाहिँ लगभग 12,000को रेन्जमा आउन सक्छ। त्यो लेभलबाट चाहिँ रिभर्सलको सङ्केतहरू बारम्बार देखाइरहेछ। त्यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ जति ब्रेकडाउन गर्छ त्यति इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सकिन्छ। यसको पोटेन्सियल माथिको टार्गेटहरू चाहिँ एकदम हाई भएको कारणले यो तल्लो लेभलमा अलिकति साइडवेज खेल्न सक्ने चान्स चाहिँ देखिरहेछ। कुनै पनि मार्केटमा ब्याड न्युजहरू लाइफ इन्सुरेन्सको लागि आएन भने चाहिँ। इन्भेस्टमेन्ट सेक्टरमा हेर्दाखेरि इन्डिसन नै क्यान्डलस्टिक प्याटर्न बनाइरहेछ। माथि ब्रेकआउट गरेको थियो, सस्टेन गर्न सकेन, साइडवेज खेल्यो, त्यसपछि ब्रेकडाउन भएको छ। अब हामीले वेट गर्ने जोन भनेको 100कै रेन्जमा हुन आउँछ। त्यो लेभलमा आयो भने मात्रै इन्ट्री अपर्च्युनिटी गर्छौँ, नभए चाहिँ अहिले वेट एन्ड वाचको कन्डिसनमा बस्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा रिलायन्स स्पिनिङ मिल र अरू स्टकहरूले मोमेन्टम देखाएर टप लेभलमै सस्टेन भइरहेको छ र राम्रै रिजेक्सन खाइरहेको छ। अब चाहिँ हजुरहरूले लगभग म्यानुफ्याक्चरिङको स्टकहरूलाई चाहिँ रोटेसन गर्ने बेला देखिसकेको छ। बिस्तारै रोटेसनको प्रोसेसमा जाँदा चाहिँ हुन्छ। यो स्टकबाट चाहिँ हजुरहरूले अरू इन्डेक्सहरूमा चाहिँ अपर्च्युनिटी खोज्न चाहिँ सक्नुहुन्छ। यसमा खासै बाइङ पोजिसन भन्दा पनि लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सकिन्छ। होटल सेक्टरमा आज राम्रै मोमेन्टम देखियो र मार्केट राइज पनि देखियो। स्पेसल्ली होटल फोर स्टारमा मोमेन्टम देखिएको, थोरै मात्रै होटल भएको कारणले त्यसमा मोमेन्टम देखिएको भएर इन्डेक्स चाहिँ टप लेभलमै बसिरहेको छ। अलिकति फन्डामेन्टली विक कम्पनीहरूको स्टकहरूबाट चाहिँ हजुरहरूले एक्जिट आउट स्ट्राटेजी चाहिँ लिन सक्नुहुन्छ। तर पनि ट्रेडिङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले होटल सेक्टरलाई राम्रै देखिरहेको छौँ भने इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ अहिले तत्काललाई हामीले नो नै सजेस्ट गर्छौँ। इन्भेस्टमेन्ट पर्सपेक्टिभको लागि त्यति उपयुक्त समय बनिसकेको छैन होटल सेक्टरको लागि। अदर सेक्टरमा हाम्रो जुन दीपक भट्टको केसले चाहिँ लगभग मार्केटमा प्यानिक क्रिएट गराएर एचआरएल र हाम्रो एनआरआइसीमा सेलिङ प्रेसर देखिएको थियो भने अदर सेक्टरको करेक्सन प्याटर्न लामो साइडवेज जोन यहाँ हामीले हेर्दाखेरि यसलाई ब्रेकडाउन गर्यो भने अलिकति डिप करेक्सन आउन सक्छ भनेर हामीले एक्सपेक्ट गरिरहेको थियौँ।
त्यो भयो भने चाहिँ लगभग लगभग हामीले वेट गर्ने भनेको चाहिँ 1860को लेभलसम्म, 80को लेभलसम्म, स्पेसली 60देखि 80को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ देखिरहेछ अदर सेक्टरलाई। अहिले तत्काल रिइन्ट्रीको अपर्च्युनिटी चाहिँ नगर्न हामी सजेस्ट पनि गर्छौँ। यो लेभलमा आयो भने चाहिँ हजुरहरूले एक लेभलको रिस्क लिन सक्ने सम्भावना हुनसक्छ। सँगसँगै हजुरले कमेन्ट गर्नुभएको एचआरएलमा हिमालयन इन्सुरेन्सको के हुन्छ भन्नुभएको थियो। हिमालयन इन्सुरेन्स एकदम राम्रो सपोर्टको जोनबाट हिजो मार्केट फर्केको थियो भने आज फेरि भोल्युम कमसहित अलिकति करेक्टिभ प्याटर्नमा गएको छ। अब यो लेभलमा अलिकति समय साइडवेज खेल्न सक्ने 660देखि 650देखि 670को रेन्जमा अलिकति तल आयो भने साइडवेज खेल्न सक्ने सम्भावना हुन्छ। त्यही भएर यदि माथि बेचिसक्नु भएको छैन भने तत्काल बेच्न खोज्दै हुनुहुन्छ भने चाहिँ अहिले होल्डिङ कन्डिसनमा बस्न सक्नुहुन्छ। अलिकति बरु साइडवेज सेटअप बनाउँ भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। तर क्लियर पिक्चरमा चाहिँ इन्डिकेटरहरूले बाइङ सेटअपहरू क्रिएट भइसकेपछि मात्रै इन्ट्री अपर्च्युनिटी गर्नु होला, नभए अलिकति फस्न सक्ने चान्स चाहिँ बढी हुन्छ। किनभने एचआरएलमा करेक्सन हाम्रो अदर सेक्टर जस्तै करेक्सन फेज चलिरहेको भएको कारणले एचआरएललाई चाहिँ अहिले अगाडि नै बाई गर्नुभएको छ भने होल्ड गर्नु होला, अलिक टपमा बाई गर्नुभएको छ भने तल्लो लेभलमा आयो भने एभरेज आउट पनि गर्न सक्नुहुन्छ एचआरएललाई। फन्डामेन्टली त्यत्रो नराम्रो इम्प्याक्ट पर्ने खालको कन्डिसन चाहिँ देखिँदैन एचआरएलमा। जुन जुन अहिले केस आए पनि त्यो चाहिँ स्मार्ट मनीले बाइङ अपर्च्युनिटीको रूपमा पनि लिएको हुनसक्छ, तर एग्रेसिभ रूपमा इन्ट्री अपर्च्युनिटी चाहिँ अहिले तत्काललाई हामीले सजेस्ट गर्दैनौँ। लगभग यो जोनमा साइडवेज खेलेर कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यस पछाडि मात्रै हामीले इन्ट्री अपर्च्युनिटी चाहिँ सजेस्ट पनि गर्न चाहन्छौँ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउनेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। लगभग ट्रेडिङ सेटअपहरू चाहिँ मार्केटमा क्रिएट भइसकेको छैन। इन्भेस्टमेन्टको लागि चाहिँ अहिलेको टाइम भनेको बेस्ट अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। स्पेसली 3 महिनादेखि 4 महिनाको होल्डिङ पिरियड राखेर चाहिँ हजुरहरूले बाइङ पोजिसन चाहिँ निकाल्न सक्ने सम्भावना देखिन्छ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.